दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह र हर्क साम्पाङको चर्चापछि फिल्म मेयर साहब निर्माण हुने भएको छ। पछिल्लो समय देशमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चर्चामा रहेका छन्। यी दुवै मेयरको चर्चाका बीच निर्देशक राजु गिरीले फिल्म मेयर साहब निर्माण गर्ने भएका छन्। आगामी भद्र महिनाबाट फ्लोरमा जाने फिल्मका लागि अहिले कलाकार छनौट भइरहेको छ। चाँडै फिल्मको कास्ट एन्ड क्रिउको जानकारी दिने तयारी निर्माण टिमको रहेको छ। राजनीतिक विषयमा पनि निर्माण हुने फिल्मको हल प्रणाली, प्रोडक्सन र कथा लेखन भइरहेको छ। विनिता फिल्म्सको प्रस्तुतिमा निर्माण हुने फिल्ममा विनिता गुरुङ र मौसमी महर्जनको लगानी रहने बताइएको छ। निर्देशक गिरीको कथा, भोजराज देवकोटाको पटकथा तथा संवाद, अर्जुन खरेल र सन्त श्रेष्ठको सङ्गीत रहने फिल्मको सहनिर्माता नारायण खातीले बताएका हुन्। खाती प्रस्तुतकर्ता र निर्देशक राजु गिरीको निर्देशन रहेको फिल्म नम्बरी सुन प्रदर्शनको तयारीमा रहेको छ। फिल्म आगामी भदौ 1 गतिबाट नेपालभर चलचित्रका घरहरूमा रिलिज हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङलाई बालेन्द्र शाहले तपाईँको सुखमा सबै छन् होलान् तर दुःखमा म छु भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफू दुःखमा साथ दिन तयार रहेको बताएका हुन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले आफूले कोकाहाको पानी ल्याउँदा सबैले बधाई दिएको तर धरानका राजनीतिक दलले उल्टै मुद्दा हालेको भन्दै गुनासो गरेका थिए। पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाहाको पानी ल्याए। धरानका मेयरले भने, दुनियाँले सबैले बधाई दिए तर धरानका दलहरू मिलेर मलाई मुद्दा लगाए। यो कुरा जनताले आफ्नो करङमा लेखेर राखुन्, हर्क साम्पाङले लेखेका छन्। उनको पोस्टमा प्रतिक्रिया जनाउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले आफू दुःखमा साथ दिने बताएका हुन्। केही फरक पर्दैन, उनले भने, कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाईँ यति अगाडि पुगिसक्नु भएको छ कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। सुखमा सबै साथ होलान् तर दुःखमा हामी साथ छौँ, म छु, सधैँ हुनेछु, काठमाडौँका मेयर बालेन्द्र शाहले हर्क साम्पाङलाई बताएका छन्। हर्क साम्पाङलाई यस्तो साथ दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहको जताततै चर्चा भएको छ। दर्शकबिन, यसैबीच पशुपतिनाथमा पनि भ्रष्टाचार देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको शिवलिङ्गमा राखिएको सुनको जलहरी नापतौल र गुणस्तर क्यारेट परीक्षण गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि र पशुपति क्षेत्र विकास कोषको रोबहरमा पशुपतिनाथ मन्दिरभित्र राखिएको जलहरी नापतौल र परीक्षण गरेको हो। सुनको जलहरी नापतौल र परीक्षण गर्न पशुपतिनाथ मन्दिरको उत्तरतर्फ रहेको रुद्राग्रेश्वरमा लगाइएको छ। जलहरीको निर्माण सोही स्थानमा गरिएको थियो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाका अनुसार जलहरीमा लगाइएको दुई थान पेटीका समेत गरी जम्मा 106.44325 किलोग्राम सुन देखिएको बताइएको छ। सुनको जलहरी कस्नलाई बनाइएका काँटीको पनि नापतौल 1.375 किलोग्राम देखिएको छ। सुनको गुणस्तर परीक्षणमा 22 क्यारेटको सुन जलहरीमा प्रयोग भएको पाइएको छ भने दर्शक महानुभावहरू, पशुपतिनाथमा पनि भ्रष्टाचार भएपछि यति बेला नेपाली जनताहरू चिन्तित रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच जलहरी प्रकरणमा नयाँ तथ्य खुलेको जानकारी प्राप्त भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 13 जनाको नाम लेखिएको खुलासा भएको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट रहेका प्रेम राई प्रमुख आयुक्त रहेका बेला अख्तियार दुरुपयोग अनुसन्धानले ओलीकै पालामा भएको ठूलो सम्पत्ति नमिनाको उजुरीमाथि छानबिन अगाडि बढाएको छ। राष्ट्र बैङ्कबाट 80 करोड रुपियाँमा किनिएको 103 किलो 773 ग्राम सुनमा करिब 10 किलो हिनामिना भएको तथ्य महालेखा परीक्षकको कार्यालयले औँलाएपछि आइतबार साँझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधि, पशुपति क्षेत्र विकास कोष लगायतका कर्मचारीहरू, पुजारी, सुनचाँदी व्यवसायका प्रतिनिधिहरूको रोहबरमा सुनको नापजाप गरेको थियो। पशुपति मन्दिरको रुद्राक्षरमा जलहरीको नापजाप चलिरहेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, नापजाँचका लागि जलहरी निकालेपछि त्यसमा 13 जनाको नाम कुदेको पाइएको छ। स्रोतले दिएको जानकारी अनुसार केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला राखिएको जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली उनी सहित निकट 13 जनाको नाम कुदिएको पाइएको छ। 200 वर्षमा पनि ननिकालिने जलहरीमा नाम कुदेकाले उहाँले यससँग अमर रहन खोज्नु भएको समेत बुझिएको कतिपयले बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको छ। आइतबार न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासमा काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्धको रिट परेको थियो। अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्तिबाट अदालतको अवहेलना भएको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शुक्रबार रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि सुनवाईका लागि आइतबारको पेशी तोकिएको थियो। रिट निवेदकको अन्तिममा रहेको अधिवक्ता झाको रिट हेर्न नभ्याइनेमा परेको हो। काठमाडौँका मेयर बालेन्द्र शाहले आदिपुरुष हिन्दी फिल्ममा समावेश भएको भारतकी बेटी भन्ने शब्दलाई लिएर फिल्मबाट उक्त संवाद नहटाएसम्म नेपालमा उक्त र अन्य कुनै पनि फिल्म चल्न नदिने घोषणा गरी फिल्म हलहरूमा महानगरपालिका खटिएका थिए। लगत्तै हलवालाहरूको छाता संगठन चलचित्र संघले उच्च अदालत पाटनमा हालेको रिटमा अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै हिन्दी चलचित्रको प्रदर्शनमा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्नु नगराउन भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उच्च अदालतका न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासबाट उक्त आदेश आएको खबर लगत्तै बालेनले सार्वभौमिकता र स्वाधीनताको सवालमा अदालतको आदेश पनि नमान्ने बताएका थिए। बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका थिए, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन। बालेनले राज्य र अदालत समेत भारतको गुलाम भएको समेत आरोप लगाएका थिए। बालेनको यो अभिव्यक्ति संविधान विपरीत र कानुन विपरीत भए प्रतिकूल रहेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले अदालतको अवहेलनामा रिट दर्ता गराएका थिइन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा आन्दोलनको जगमा नै अहिलेको परिवर्तन सम्भव भएको बताएका हुन्। आइतबार काठमाडौँमा केशव प्रसाद बुढालद्वारा लिखित पुस्तक सिंहावलोकन लोकार्पण गर्दै अध्यक्ष केपी शर्मा ओलीले झापा आन्दोलनको मर्म र उद्देश्य सही भएकोले अन्य आन्दोलन सम्भव भएको दावी गरेका छन्। समानतावादी विरुद्ध तमसुको च्यात्ने झापा आन्दोलनको मर्म वर्गीय विभेद विरुद्ध भएकोले 2046 सालमा तानाशाही राजतन्त्र विरुद्धको आन्दोलन पनि सम्भव भएको केपी शर्मा ओलीको तर्क रहेको छ। ओलीले गणतन्त्र प्राप्तिका लागि 2062 सालमा भएको आन्दोलन पनि झापा आन्दोलनकै श्रृङ्खलाका रूपमा भएको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले देशभित्र भएका आन्दोलनमा छिमेकीको नियतले पनि प्रभाव पारेकाले आन्दोलन कमजोर भएको स्वीकार गरेको बताएका छन्। 2007 सालको क्रान्ति होस् या अन्य क्रान्तिमा उठाइएका हतियार कहाँबाट ल्याइए, कहाँबाट आएका हुन् भन्ने प्रश्न पनि।